म त एकदम डर लाएर होइन, यहाँबाट डर लाएर अब चाहिँ हामी फेरि उतै जाँदैछौँ यतातिर। हेर्नुहोस् अहिले बादलले छोपिसक्यो। लडाइँ पनि मासतिर लड्नुपर्छ। यहाँको पनि राइडरहरू चाहिँ खतरै हुँदो रहेछ। माथितिर भ्यू पनि देखाउनु है। यसलाई अलिकति छेउतिर लगेर
यो त्यहाँ लाउँदा त म
यसै गरी गर्नुहोस् झरेर है। पछाडि बसेर बनाउनु म तान्छु होला। हामी चाहिँ यहाँ ठ्याक्क आइपुगिसक्यौँ है साथीहरू। यहाँ पार्किङ गर्न पनि मिल्छ। यहाँबाट तलसम्म बाटो पनि बनाएको, त्यहाँ चौडी छ। फिकलको यो जुन पहिलाको भेडीखोर बजार लाग्ने भन्ने। ल अब यहाँबाट सर्टकट भ्यू टावरमा जाने, फिकल भ्यू टावरमा जाने छोटो बाटो चाहिँ यहाँबाट छ। लगभग 300-400 मिटर माथि उकालो गएपछि ठ्याक्कै यस्तो दामी देख्न सकिन्छ गाइजहरू। कति रमाइलो देखिएको छ ल हेर्नु। यहाँबाट हल्का जुम पनि गर्छु। भ्यू टावर भनेको चाहिँ यही हो ल, कम्प्लिटली हेर्न सक्नुहुन्छ यो हो। यहाँबाट टायरहरू पनि आउँछ। अब यहाँबाट निस्क्यो हामी साथी मित्रहरू। अब के हुन्छ खै बस्नु ल। ल साथीहरू, आज फेरि हाम्रो भ्लग चाहिँ सुरु भइसकेको छ। हाम्रो यो फिकल ठ्याक्कै चनौटे बजारबाट फिकल जाने बाटो यहाँबाट हो भने हामी यता रत्नवतीतिर जाँदैछौँ। अनि जन्मभूमि भ्लग युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ फिकलको चनौटेको एउटा बजार जस्तै भनौँ न, बजार अथवा गाउँ जे भने पनि हुन्छ है। हामी चाहिँ अब यहाँ ज्वाइँ जेठान छौँ, उतातिर हिँडेको। अनि अब त्यही हो, भिडियोमा बनिरहनु होला। हो यो साइलो बाजेको यही हो त। अब यो पहाडै पहाड जाने हो। भिडियो हेर्दै गर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि पछिल्लो भिडियोहरू पनि हेर्नको लागि डिस्क्रिप्सनमा पनि राखिदिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नभए सिधै च्यानलमा गएर च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब यहाँतिरको बाटो यस्तै छ, पहाडी भूभाग, अलिक बढी नै सोचेभन्दा बढी पहाड। र यहाँ भर्खरै यसपालिबाट बाटो पनि सुरु के अरे सफा गरिएको रहेछ, नत्र अलिक गाह्रो गाह्रै हुन्थ्यो। देख्न सक्नुहुन्छ फिकलको भेडीखोर बजार चाहिँ त्यता हो। यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ बवाल खालको भिड छ, तलतिर पनि त्यस्तै छ होइन। देख्न सकेसम्म कोसिस गर्नेछु। जम्मा यहाँको भौगोलिक बनावट चाहिँ एकदम विकट खालको छ। फिकल गाउँपालिकाको वडा नम्बर 3 हो क्या अरे सायद त्यो माथिल्लो चनौटे हुँदै हामी चाहिँ उता सालुकेतिर जाँदैछौँ, रत्नवतीको सालुके। अनि त्यो देखिरहनु भएको पारीको गाउँ चाहिँ अब त्यही हाम्रो फिकलको बेस क्याम्प हो। फिकल भन्नाले उसको चनौटेको। यहाँबाट ननस्टप उकालो जानुपर्ने हुन्छ साथीहरू। च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानलमा हेर्दै गर्नु होला। भिडियो देख्न सक्नुहुन्छ माथितिरको पहाड कस्तो छ। ल अब फाइनली यहाँबाट तानेन दुईजनाले। सो अब तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब भिडियो बनाउँदै बनाउँदै बिस्तारै बिस्तारै यहाँबाट निस्किन्छु, यहाँबाट सिङ्गल जान्छु। तपाईँ जाँदै गर्नु होला यहाँबाट, नभए यसो गर्नु न, यो लिएर जानु त यस्तो गरी यसरी भिडियो गर्दै गर्दै जानु त अर्को हातले यसरी म चाहिँ लिएर आउँछु।
हुन्छ।
अलि बिचमा गएर बस्नु ल, अलिक पर यता बस्नु नि।
हुन्छ।
भिड पनि देखाउनु है, भिड पनि देखिरहनु भएको छ। अब यहाँ दुईजना तान्ने सम्भावना अलिक कम छ। हेर्नुहोस् है, यहाँको भौगोलिक विकटता यस्तो छ, तलतिर पनि यस्तो छ है। अब यहाँ चाहिँ ननिसो उकालो भएको कारणले गर्दा अब हेरौँ सकेसम्म दुवैजना बसेर जाउँ, के गर्छ, तान्छ तान्दैन, ट्राई गर्दै गरौँ। बस्नु त बाबु एकचोटि ट्राई हानौँ, तान्छ कि सायद भनेको, तानिदियो भने हुन्थ्यो। यो चाहिँ हाम्रो चनौटीबाट एक स्टेप उकालो लगाएपछिको हो, देख्न सक्नुहुन्छ। अलिकति बाइकलाई चाहिँ प्रेसरै पर्छ तान्नलाई। उता पारिपट्टिको गाउँ देख्न सक्नुहुन्छ, फाटै उकालो छ, डेन्जर उकालो भएकोले गर्दा। ल अब यहाँ पनि फेरि तपाईँ झरेरै गर्नुपर्ने छ बाबु। ल यहाँ तान्दैन यहाँ पनि होइन। ल ल म लिएर जाँदै गर्छु, तान्छ कि तान्दैन
हुन्छ।
ल साथीहरू हेर्दै गर्नुलाई हामी चाहिँ माथि पुरा डाँडामा गएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अझ माथिसम्मको यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ अब फिक्कल जाने जुन तलको ऊ छ बेस क्याम्प भनेको यो देखिरहनु भएको त्यो बजार जस्तो भइगयो होला। यहाँबाट परदेखिको हस्पिटल हो, त्योभन्दा उतापट्टि देखेको वडा कार्यालय हो। अब यहाँबाट चाहिँ म चाहिँ बिस्तारै बिस्तारै यहाँ दुईजना तान्ने त अब सम्भवै भएन, त्यसैले अब यो भिडियो हेर्दै गर्नु होला। म फेरि अब अर्को माथिबाट बाइकहरू पनि आउँदैछ क्या अरे, बिस्तारै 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 लिएर जाँदैछु म। ल तपाईँ चाहिँ अब यसो भिडियो बनाउँदै गर्नु होला ल, हिँड्दै हिँड्दै ल। ल तान्दैन के गर्नु, म जाँदै गर्छु यहीँबाट गर्दै गर्नु।
बुलेर आइरहेछ क्या।
बाइकै आउँदैछ, हिँड्दै गर्नु मलाई पनि देखाउनु।
बाटो साह्रै खतरा छ।
एउटा फोटो खिच्नु त बाबु, फोटो चाहिँ माथिको सेतोमा खिच्नु त। एक दुईवटा फ्याट फ्याट खिच्नु त, जतिवटा खिच्नु त्यति आउँछ। भयो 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 भयो। एउटा यहाँनिर खिच्नु त, खालि यही क्यामेरा माथितिर भिर आउने गरी ल।
हुन्छ।
बाइक पुरा
बाइकको आधी मात्रै आउनु भयो त, अलि ढुङ्गा।
हुन्छ। अलि निहुरा तलबाट खिच्नु त, यस्तो निहुरा नि मोबाइललाई पल्टाउनु हो। ल भयो।
त्यो माथिसम्मै त्यस्तै हो त।
अब यही माथिदेखिसम्म त्यहाँबाट त साथीहरू भिडियो हेर्दै गर्नुभयो होला होइन। अब जन्मभूमि भ्लग युट्युब च्यानलमा यो चाहिँ हाम्रो चनौटे बजार है, फिकलको चनौटेको गाउँ, माथिल्लो चनौटे भयो भने यो चाहिँ हामी यही बाटो हुँदै आएको। यहाँबाट यस्तो बाटो अलिकति विकटै छ यहाँनिर। दुईजना आएको छौँ, दुईजना तान्न नसकेर बाइकले, एकजना चाहिँ ज्वाइँलाई चाहिँ म हिँडाएर म आफू चाहिँ बाइकमा लिएर जाँदैछु। उता जुन उताबाट आउने बाटो चाहिँ त्यो देखिरहनु भएको छ, त्यो बाटो हो जुन उता पाथिभरा हुँदै दमरबाट आउने बाटो चाहिँ त्यो हो। त्यो गएर उ त्यो माथि ठ्याक्क त्यो चोकनिर गएर जोडिन्छ, अनि त्यहाँबाट उता जान्छ त्यो परको हस्पिटल हुँदै। अनि उहाँबाट उतापट्टि गएपछि खुर्सानी भन्ज्याङ के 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 गाउँ आउँछ। साथीहरू है, जन्मभूमि भ्लग युट्युब च्यानल हेर्दै हुनुहुन्छ कृपया भिडियो एकदम बवाल हुनेवाला छ आजको भिडियो, अफरोडिङ बवाल अफरोडिङ होला, हेर्न नबिर्सिनु होला, पुरा भिडियो हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। हाम्रो यो चाहिँ फिकल भ्यू टावर जाने हो। अब र भ्यू टावरसम्मको यात्रा त्यहाँबाट यहाँबाट लगभग लगभग अलिक टाइमै लाग्छ। म बिस्तारै बिस्तारै अब लिएर जान्छु बाइक, सो भिडियो हेर्दै गर्नु होला। ल साथीहरू है, अब राइड सुरु भयो फेरि, एकछिन आराम गरेर यस्तो अप्ठ्यारो बाटोमा देख्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो फिकल भ्यू टावर अनि त्यसपछि आरुबोट हुँदै रत्नवतीको सालुके भन्ने ठाउँमा जाने बाटो हो यो। ओ तान्नु त मुस्किल भइरहेको छ। आहा, तानी पो राख त, सिङ्गल पनि तानिरहेको छैन।
त्यही उकालो ठाडो उकालो छ, त्यहाँ बाँधेको छ नि एउटा, त्यो उकालो छ त्यहाँ है, त्यहाँबाट पनि चढेर पुग्यो बस्नु त एकचोटि, सायद यहाँबाट त निस्किनु पर्ने भन्नु त।
हजुर।
भिर यस्तो छ मासतिर, बिस्तारै बिस्तारै दुईजना तान्छ कि जस्तो लाग्यो भने अलिक सम्म भएर दुईजना लिएर हिँड्दैछु साथीहरू। अब हेरौँ के हुन्छ। फुल पिकअपमा जानु परिरहेछ यहाँबाट, जान्छ जस्तो चाहिँ लागेछ। तान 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 तान, जय विश्वकर्मा बाबा। तान है तान साथीहरू। अब यहाँ फेरि यस्तो छ बाटो, ल यहाँबाट फेरि तान्दैन। सो फेरि एकछिन यस्तो छ, पिकअप फुल पिकअपमा हिँड्नै सकिँदैन क्या, त्यही भएर अलिकति हिँड्यो, अलिकति फेरि के हिँडाउनु भनेर हो। म बिस्तारै बिस्तारै आउँदैछु। ठाउँ ठाउँमा ब्रेकै लाग्दैन नि, गाह्रो पर्दैन, तपाईँलाई हल्का ठेलिदिनु पर्यो। यसलाई अलिकति छेउतिर लगेर
यो त्यहाँ लाउँदा त म
है यसै गरी गर्नुहोस् झरेर है। पछाडि बस्नु पर्यो नि, म तान्छु होला अब त तान्छ होला। पछाडि बस्नु है तपाईँ, ढिलो आउनु। खा भयो
लास्टै उकालो छ।
उकालो त्यस्तो उकालो त होइन, यो ग्यार ग्यार ढुङ्गाले अड्क्यो क्या है।
हजुर।
ल गाइजहरू भिडियो हेर्दै हुनुहुन्छ होला, त्यो ग्यार ग्यार ढुङ्गाले अड्काएर बल्ल बल्ल निकाल्यो बाइक। ओह्रालो त जान्छ मजाले, दुईजना पनि लान सकिन्छ, तर अलि ब्रेकले चाहिँ धान्न गाह्रो छ यसमा, एकदमै हेभी ब्रेकलाई हुनु पर्ने हुन्छ। अब फाइनली अब फिक्कल भएको डाँडा चाहिँ उता डाँडाबाट अलिकति पर हो, भ्यू टावर भएको यतापट्टि ऊ छ। अब हामी चाहिँ जाँदैछौँ माथिल्लोपट्टि। जन्मभूमि भ्लगलाई हेर्दै गर्नुहोला र पुरा भिडियो हेरेर अनि कमेन्टमा भन्नुहोला है। यो चाहिँ हाम्रो फिकल गाउँपालिकाको वडा नम्बर 3 चनौटे बजार, चनौटेबाट यता आरुबोट हुँदै दारेगौँडा हुँदै सिलुङ्गे हुँदै सालुके रत्नावतीबाट तल घुर्मी जोडिने बाटो हो यो। घुर्मी अथवा यता उतिर पनि जान सकिन्छ। अब त्यही हो, हेर्दै गर्नु होला है त। फेरि अब कन्टिन्यू गर्दैछौँ हामी। ल बसौँ बाबु एकचोटि, अब बल गरेर निस्किन्छ होला। अब त खासै छैन, यही हो अलिक मेन उकालो भने। ल है गाइजहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ जन्मभूमि भ्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। तान भाइ तान तान तान, ओ जय विश्वकर्मा बाबा। ल ल ल ल ल ल क्लच प्लेट त कति डढो होला, डढो होला यस्तो गरेर। तेरिका फुल हाफ क्लच लिँदा पनि तान्दैन त हौ। घरिघरि तल पनि छुइरहेको छ। बाइक चाहिँ जे होस् जिउँदै हो, तान्ने हो क्या यस्तो उकालोमा पनि। हत्तेरिका आफैलाई पो ऊ लाग्छ क्या। ल आज चाहिँ हामी यो अप्ठ्यारो बाटो चाहिँ पार गरेर अब लगभग लगभग हामी फिक्कलको भ्यू टावर जाने जुन अन्तिम पोइन्ट छ त्यहाँनिर हामी आइपुग्न लागिसकेका छौँ साथीहरू। उतापट्टि एउटा पुरानो भेडीखोर बजार भन्ने लाग्ने एउटा ठुलो चौडी छ, त्यहाँपट्टि देखिरहनु अलि अगाडिबाट देखिन्छ त्यहाँ। र अनि मासतिरपट्टि पैदल हिँड्नुपर्ने हुन्छ यहाँबाट। लगभग धेरै धेरै त छैन यहाँबाट, के कति छ भन्ने कुरा यो बाटो म गएको छैन, पल्लो बाटो चाहिँ म गएको छु। सो अब भिडियोहरू मेहनतको साथ कन्टिन्यू बनाइराखेको छु। युट्युबमा भिडियोहरू आइरहेको हुन्छ, अथवा फेसबुकतिरबाट पनि मैले सानो सानो भिडियोहरू हालेर अथवा फेसबुकहरूमा पनि लिङ्क सेयर गरिदिएको छु, कृपया गएर हेर्न सक्नुहुन्छ। भिडियो मन परेदेखि लाइक कमेन्ट्सहरू पनि हानिदिनु होला, अनि सेयर पनि गरिदिनु होला आफ्ना साथीहरूलाई मेसेन्जर मार्फत, वाट्सएप मार्फत अथवा कुनै पनि सामाजिक सञ्जाल मार्फत। अनि यस्तो यस्तो भिडियोहरू मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। विभिन्न खाले भिडियोहरू छ, भ्लग सम्बन्धीकै भिडियोहरू हो। र भर्खरै म हलेसी बजारको हलेसी जाँदै गरेको भिडियो र हलेसी बजार पुगेर दर्शन गरेको भिडियो पनि मैले भर्खरै एक दिन अगाडि अपलोड गरेको छु मेरो च्यानलमा, गएर हेर्न सक्नुहुनेछ भने मैले आई आइकनमा पनि लगेर लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यस भिडियोलाई चाहिँ इन्ड स्क्रिन अथवा सकिने बेलामा पनि तल इन्ड स्क्रिनमा आउनेछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। सो सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि मेरो छोटो समयमा चाहिँ एकदमै धेरै सब्सक्राइबरहरू बढ्नु भएको छ, मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको छ। उहाँहरूलाई सबैलाई हृदयदेखि नै धन्यवाद छ। र अब भिडियोलाई 60% मान्छेहरूले चाहिँ लगभग लगभग हेर्नुहुन्छ, तर सब्सक्राइबै नगरिकन हेर्नुहुन्छ होइन। कृपया सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नलाई पैसा लाग्दैन, मात्र एकचोटि थिचिदिएपछि भइहाल्यो। र बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने मैले नयाँ भिडियो आउने हाल्ने बित्तिकै चाहिँ तपाईँहरूकोमा त्यहाँ नोटिफिकेसन जानेछ। अनि त्यसपछि अब त्यही हो, अब यस्तो यस्तो भ्लगहरू भिडियोहरू चाहिँ मैले ल्याएको हुन्छु, ल्याइराखेको हुन्छु होइन। अनि यदि जसरी हुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी फाइनली अब लगभग लगभग फिक्कलको भ्यू टावर जाने अन्तिम पोइन्टतिर आइपुग्न लाग्यौँ, अन्तिम बिन्दुतर्फ। अब यहाँबाट अलिकति अगाडि हो भने यहाँ त्यो हाम्रो फिक्कल महाकाल देवीको पनि मन्दिर रहेको छ यतै नजिकै, तर त्यो मन्दिरमा म अहिलेसम्म पुगेको छैन, छ भन्ने सुनेको छु तर पुगेको छैन साथीहरू। यहाँनिर एकदम भ्रमण गर्न लायक ठाउँ छ, यहाँबाट धेरैवटा जिल्लाहरू देख्न सकिन्छ माथि भ्यू टावरबाट। अनि त्यसमा माइक्रोस्कोप अथवा के दूरबिन के भन्छ त्यो पनि राखिएको छ भन्ने मैले सुनेको छु। उतै डाँडो हो, अलिकति देखिएको छ माथि, त्यही डाँडोबाट चाहिँ यता मासतिरपट्टि पैदल जानुपर्ने हुन्छ फिक्कलको भ्यू टावरतिर जानको लागि चाहिँ। यसो गाडीहरू पार्किङ गर्ने ठाउँ अब के छ, पहिला चाहिँ थिएन, अब अहिले बाटो खनेर तलतिर चौडीपट्टि लगाएको छ कि छैन। यहाँनिर एकदम चिसो ठाउँ पनि छ, मस्त कुल ठाउँ। ओहो झन्डै उठेको त बाइक त, दुईजना लोड लिएर हिँड्दा चाहिँ अलिक खन्टाङ फन्टाङ खन्टाङ फन्टाङ घरिघरि नतान्ने नतान्ने यस्तै छ। त्यही माथि एफजेड बाइक अलिकति ऊ हुँदैन। ल फाइनली हामी चाहिँ यहाँ ठ्याक्क आइपुगिसक्यौँ है साथीहरू। यहाँ पार्किङ गर्न पनि मिल्छ, यहाँबाट तलसम्म बाटो पनि बनाएको त्यहाँ चौडी छ। फिक्कलको यो जुन पहिलाको भेडीखोर बजार लाग्ने भन्ने, अनि यो यहाँनिर अब यहाँ फिक्कलको लागि निर्माण सामग्रीहरू जस्तै बालुवाहरू चाहिँ यहाँ राखिएको छ।
बालुवाहरू यहाँ देख्नु भएको छ भने यहाँ माथिबाट जाने हो। यहाँ माथिबाट चाहिँ अलिक माथि नै लगभग कति 500 मिटर अथवा कति के कति छ यहाँबाट जानुपर्ने, त्यति गएर चाहिँ गइसकेपछि माथि भ्यू टावर देख्न सकिन्छ। र भिडियो अन्तिम भएको छैन अहिलेसम्म, भिडियो कन्टिन्यू भइरहेको छ। हामी उहाँ परबाट पनि तपाईँहरूलाई भ्यू टावर एकदम राम्रोसँग देखाउनेछौँ। सो अब भिडियो पुरा हेर्नु होला, स्किप नगरिकन। पछिल्लो भिडियोहरू पनि गएर हेरिदिनु होला, पुरानो भिडियोहरू पनि। लगभग लगभग धेरै पनि भएको छैन मैले यो च्यानल खोलेको। पहिलाको च्यानलमा हल्का कपिराइटहरूको इस्यु आएको कारणले गर्दाखेरि मैले चाहिँ यो नयाँ च्यानल खोलेर नयाँ कन्टिन्यू भिडियोहरू बनाउँदै युट्युबमा अपलोड गर्दै गरेको छु। र अनि जन्मभूमि भ्लग भन्ने एउटा फेसबुक पेज पनि रहेको छ मेरो, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले सर्ट भिडियोहरू, छोटो छोटो भिडियोहरू चाहिँ त्यहाँ लगेर राखिदिन्छु। र अनि मैले सेयर गरिदिन्छु लिङ्कहरू चाहिँ, अब युट्युबको लिङ्क पनि त्यहाँ सेयर गर्दै हुन्छ अथवा भिडियोको लिङ्क चाहिँ मैले त्यहाँ सेयर गरिदिएको हुन्छु, त्यसले गर्दा त्यहाँबाट पनि गएर हेर्न सक्नुहुनेछ। अहिले यतिखेर हेर्नुहोस्, अब यहाँ कुहिरो बादलले पुरा ढाकिसकेको छ माथि माथि हिमाल देख्न सक्नुहुन्छ है। मेन भनेको चाहिँ यहाँको हिमाल। अब उहाँ हेर्न सक्नुहुन्छ यस्तो सगरमाथाहरू यति बवाल खुलेको छ, हेर्नुहोस् ल, ल हेर्नुहोस् यहाँबाट यस्तो बवाल देखेको छ, ल हेर्नुहोस्। अब फिक्कलको हाम्रो भ्यू टावर भन्ने चाहिँ ऊ त्यहाँ बिचमा छ, ऊ त्यो हिमाल भएको त्यहाँनिर गएपछि म तपाईँहरूलाई त्यो पनि देखाउनेछु। भिडियो छोडेर कहीँ नजानु होला, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो विश्वको सर्वोच्च सगरमाथा अनि कञ्चनजङ्घाहरू हिमालको चाहिँ यहाँ यस्तो दामी यहाँबाट देखिएको छ। हामी यहाँ एक दुईवटा फोटो पनि खिच्छौँ एकछिन उत्रेर, मौकामा चान्समा आइपुगेको छ। यहाँ तलतिर तलतिर पनि गाउँहरू छ टनक्कै। ल भिडियो हेर्दै गर्नु होला, एकछिन हामी फोटोसोटो खिचेर पनि फेरि भिडियो कन्टिन्यू गरिरहन्छौँ। ल है मित्रहरू, हाम्रो यो चाहिँ फिक्कलको भ्यू टावर जाने बाटोभन्दा अलिकति वरबाट चाहिँ हामीले टक्क हिमाल चाहिँ देखाउन त हाम्रो भ्युवर्सहरूलाई भनेर यहाँबाट पुरा यहाँ चाहिँ हाम्रो फिक्कल बाटो हो, हाम्रो बाइक त्यहीँ राखेको छौँ। अनि देख्न सक्नुहुन्छ हिमाल यस्तो खुलेको छ कि यस्तो खुलेको छ, देख्न सक्नुहुन्छ। सगरमाथा कञ्चनजङ्घाहरूको हिमाल चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यस्तो बवाल छ होइन। यो चाहिँ हाम्रो सिन्धुली अठारवटा होइन, हाम्रो सिन्धुलीको तिनपाटन गाउँपालिका के अरे सरी तिनपाटन गाउँपालिका भन्न आएछ। हाम्रो सिन्धुलीको चाहिँ फिक्कल गाउँपालिकाको वडा नम्बर 3 र 6 कि के पर्छ है, रत्नवती साबिक रत्नवतीलाई चाहिँ कति 6 नम्बर भन्ने जस्तो लागेको छ। अनि अहिले यो पछि 6 नम्बर बनाए जस्तो लागेको छ। अनि यो देखिएको भनेको आलुबारी भन्ने गाउँ हो, त्यो पारिपट्टि यो पहेँलो तोरीहरू भएको, यो तलतिरपट्टि दारे गौडा, त्यसपछि खोइ के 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 भन्छन् है, मलाई पनि त्यति राम्रोसँग थाहा छैन। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एकदमै विकट ठाउँ छ यहाँतिर हुन चाहिँ, तर विकट भए पनि सुगम जस्तै भइसकेको छ। यहाँ पनि मोटर बाटोहरू आइसकेको छ। अनि महादेव डाँडा पनि यहाँबाट देख्न सक्नुहुन्छ पारी, महादेव डाँडा पनि देखिरहनु भएको छ होला सायद, मैले देखाउन कोसिस गर्छु। उहाँ पारी एउटा फिल्डहरू देखेको छ, हो त्यो महादेव डाँडा। अनि त्यसपछि अलिकति उ गरेर अनि त्यसपछि यो हाम्रो दारे गौडा, अनि त्यसपछि यो पर दारे गौडा भयो, यतापट्टि आरुबोट, अनि के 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 भन्छ यो गाउँहरूलाई, मलाई पनि राम्रोसँग थाहा छैन साथीहरू। जन्मभूमि भ्लगलाई चाहिँ पुरा लाइकहरू कमेन्टहरू चाहिँ पुटुङ्गो पारेर हान्नु पऱ्यो है गाइजहरू। हेर्नुहोस् त यस्तो बवाल छ कि त्यहाँनिर है। ल अब हामी फेरि हाम्रो यात्रा कन्टिन्यू हुँदैछ साथीहरू। एकछिन बसेर वेट सेट गरेर भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर चाहिँ हामी अब दुईजना हामी चाहिँ जाँदैछौँ है। अब रत्नवतीसम्म हुन्थ्यो होला सायद, त्यहाँसम्म जहाँसम्म अब हामी सकिन्छ त्यहाँसम्मको भ्लग लिएर आउँछौँ। खासै अब टार्गेट यही फिकल भ्यू टावरको देखाउने हो, अब सकेसम्म कहाँसम्म हुन्छ त्यहाँसम्मको भिडियो आउनेछ। भिडियो पुरा हेर्दै गर्नुहोला। जन्मभूमि भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला। ल बसौँ भाइ जाउँ, हामी चाहिँ अब फेरि हाम्रो यात्रा फेरि कन्टिन्यू हुँदैछ। बाटोहरू यस्तै यस्तै हो, कान्द्रा गुन्द्रुक बाटो त अप्ठ्यारो होइन, सजिलै हो, तर यो यो नयाँ नयाँ बाटै भनौँ, अब यहाँनिर अब त्यति धेरै यातायातको साधनहरू पनि हिँड्दैन। अनि यहाँको ढुङ्गा माटो पनि त्यस्तै खालको गरगरे खालको छ, पुरा फुट्ने खालको, के अरे बल्ल मिसिएको टाइपको, त्यही भएर अलिकति टायरहरू चिप्लिने। अनि फेरि मेरो टायर पनि अलि पातलो भइसकेको छ कि, खुट्टा गइसकेको छ, त्यही भएर पनि अलिकति चिप्लिने डर हुन्छ यस्तोमा। टायरको गोटी अब राम्रो भइदिएको भएदेखि चाहिँ अब ऊ हुन्थ्यो। अब 2-4 दिनमा चाहिँ अब टायर पनि फेर्नुपर्ने छ साथीहरू। अब हाम्रो यहाँबाट अलिकति अगाडिबाट फिकल भ्यू टावर चाहिँ यस्तो बवाल देखिन्छ है, त्यही भएर तपाईँहरू चाहिँ भिडियो स्किप नगरिकन हेर्नु होला। अनि च्यानललाई सब्सक्राइब नगर्नु भए पनि बिर्सिनु भएको छ भने ठ्याक्क गरिहाल्नु होला। अनि भिडियोहरू मन परेदेखि लाइक कमेन्ट सेयर पनि हाल्दै गर्नु होला। म चाहिँ अब भिडियो लिएर आइरहेको छु, भिडियोहरू बनाइरहेको छु होइन। अब देख्नु हुँदैछ हाम्रो यहाँको बाटोहरू कस्तो छ होइन, यसको बारेमा जानकारीहरू दिइरहेको छु मैले सकेसम्म आफूले। अगाडि हिमालहरू देखिरहनु भएको छ है, यस्तो दामी भ्यू आइरहेको छ। यता तलतिरपट्टिको भिरहरू पनि एकदम बवाल बवाल भिरहरू छ। यहाँ पनि अब कभर गर्ने कोसिस गरिरहेको छु। अब क्यामेराले जहाँसम्म कभर गर्छ त्यहाँसम्म मैले कभर गर्नेछु, त्यही हो। अनि साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टमा पनि बताउनु होला, कमेन्ट गर्नु होला। यसो फुर्सदको टाइम निकालेर भिडियोहरू पुरा हेरिदिनु होला। च्यानल पनि भिजिट गरेर च्यानलमा गएर पुरै मेरो चाहिँ होम च्यानलमा गएर होम स्क्रिनमा गएर चाहिँ त्यहाँ विभिन्न खालको भिडियोहरू राखेको छ होइन, अपलोड गरिसकेको छु मैले धेरै धेरै भिडियोहरू। त्यो पनि वान बाई वान प्ले गर्न सक्नुहुन्छ, प्ले गरेर हेर्न सक्नुहुन्छ। अनि मैले प्लेलिस्ट पनि बनाएर राखेको छु, तिनवटा जति प्लेलिस्ट छ, त्यो पनि हेर्न सक्नुहुन्छ गएर च्यानलमा गएर। यो चाहिँ हामी अब यतापट्टि आरुबोटतिरबाट झर्ने बाटो र अनि फेरि यो डाँडै डाँडा जाने बाटोको बिचमा उमा चोकमा आइपुगिसक्यो। तलबाट पनि बाटो उहीँ तल दारेगौँडा गएर मिसिने हो। हामी चाहिँ माथिल्लो बाटो जाँदैछौँ यो माथिल्लोबाट, किनभने यहाँ फिकलको भ्यू टावर पनि हेर्ने तपाईँहरूलाई देखाउनको लागि भने पनि म यो बाटो जाँदैछु। मैले चाहिँ अब भ्यू टावर देखाउँछु भनिसकेको छु तपाईँहरूलाई। सो अब भ्यू टावर पनि हेर्न तयार हुनु होला। अनि नजिकैबाट देखिन्छ यहाँबाट। अब म भ्यू टावरमै जान चाहिँ अलिकति असमर्थ पनि छु, टाइम समय नमिलेर अब हामी अर्को ठाउँमा पुग्नुपर्ने भएकोले बाटो केही परेकोले गर्दाखेरि हामी भिडियो पनि बनाउन त होइन, यतातिर आएको बेलामा भ्लग बनाउनु त भनेर चाहिँ भ्लग बनाउँदैछौँ। त्यही हो। अनि अब 7 महिना जति भइसक्यो साथीहरू च्यानल खोलेको, नयाँ च्यानल। पहिलाको च्यानलमा कपिराइटहरू अब त्यति थाहा थिएन, कपिराइट अरू अरूको सङहरू चलाउँदा गर्दा त्यो प्रयोग गर्दा अथवा अरूको उयोहरू चाहिँ चलाउँदाखेरि कपिराइटको इस्यु आएको थियो। त्यही भएर मैले चाहिँ अब फ्रेस च्यानल खोलेर अहिले लगभग 800 को हाराहारीमा मेरो चाहिँ सब्सक्राइबरहरू भइसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो फ्यामिलीमा जोडिन सक्नुहुन्छ, युट्युब फ्यामिलीमा। अब हामी यो यसलाई आलुबारी पनि भन्छ है। जस्तो अलिकति अगाडिबाट चाहिँ हामी फिकलको भ्यू टावर देख्न सकिन्छ। यसलाई आलुबारी भन्छन्। यहाँनिर चाहिँ बढी जस्तो आलु खेती हुने गर्दछ। यहाँनिर अब त्यही तोरीहरू आलुहरू हुन्छ, खेती हुन्छ। यो चाहिँ हाम्रो यता लगभग अब यो फिकल गाउँपालिकाको 6 नम्बर वडा यता जोडियो जस्तो लागेको छ मलाई। यता चाहिँ अब फिकलभन्दा उतापट्टि चाहिँ लगभग 3 नम्बर वडा हो जस्तो लागेको छ। अब मलाई पनि ठ्याक्कै थाहा छैन, अब त्यो कि त गुगलमै गएर हेर्नुपर्ने हो, नत्र भनेदेखि त्यति कति नम्बर वडा कहाँ के भन्ने कुरो अलिक गाह्रो छ। हाम्रो आफ्नै वडा नभएको कारणले गर्दा, आफ्नै गाउँपालिका नभएकोले फिकल गाउँपालिकाको चाहिँ बारेमा लगभग लगभग सबै थाहा छ। यो वडा यतिमा छ, यहाँदेखि यहाँसम्मको यति वडा हो भन्ने कुरा। अब यो चाहिँ फिकल गाउँपालिका भएकोले त्यहाँ यहाँको बारेमा चाहिँ मलाई त्यति राम्रोसँग थाहा छैन। त्यसैले अब मैले जति जानेको छु त्यति चाहिँ तपाईँहरूको लागि मैले के अरे यहाँको बारेमा बताएको छु।
कुनै गलत भएदेखि क्षमा दिनु होला। अब मैले कुनै गलत कुराहरू पनि भन्न बिर्सिएर अथवा नजानेर केही गलतहरू बोलिरहेको छु भने पनि अब यस्तै हो, मिस्टेक हो भनेर सम्झेर माफ गरिदिनु होला साथीहरू। र अनि दुःख मिहिनेत अनि ज्यानलाई पनि हत्केलाको दाउमा जस्तै राखेर हाम्रो ज्यानलाई चाहिँ दाउमा राखे जस्तो गरी चाहिँ हामी यो भ्लगहरू बनाएर भ्लगरहरू चाहिँ हिँडिरहेको हुन्छौँ होइन। त्यही हजुरहरूको मात्रै त्यही एक सब्सक्राइबर र एउटा भ्युजको उमा हो। ल हेर्न सक्नुहुन्छ। अब यति दामीसँग यहाँबाट फेरि हिमाल देखिएको छ कि कुरै नगर्नुहोस्। यहाँ यो हिमाल देखेर तपाईँलाई कस्तो मन लाग्छ, कस्तो फिलिङ हुन्छ ल हेर्नुहोस्। यहाँ अगाडि कति रमाइलो देखिएको छ ल हेर्नु। यहाँबाट हल्का जुम पनि गर्छु, हेर्नुहोस् ल, एकदम बवाल देखिएको छ। यहाँबाट पुरै चारैतिर हिमालै हिमाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। अब यहाँ अलिकति अगाडिबाट भ्यू टावर तपाईँहरूलाई म हल्का पछाडि मोडेर देखाउन चाहन्छु। पुरै हाम्रो यहाँबाट त पुरै हिमालहरू चाहिँ पुरै हिमालको श्रृङ्खलाहरू देख्न सकिन्छ। त्यही भएर फिकलको भ्यू टावर भनेको यहाँबाट चाहिँ सारा लगभग यहाँ यतातिरको चाहिँ सम्पूर्ण हिमालहरूदेखि लिएर यहाँतिर यस्तो बवाल बवाल ठाउँहरूको दृश्य देख्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले यहाँ फिकलको भ्यू टावर यहाँ हाम्रो यहाँ बनेको जस्तो लाग्छ मलाई। अब यहाँबाट एकैछिन म तपाईँहरूलाई हल्का क्यामेरा मुभमेन्ट गराएर चाहिँ यहाँको बारेमा देखाउन चाहन्छु। र हाम्रो चारैतिर चाहिँ बादलै बादल छ, कुहिरै कुहिरो छ है। अब अहिले एकैछिनमा हिमाल यस्तो राम्रो देखेको हिमाल अहिले नर्मल स्थितिमा आइसक्यो। अब वरिपरि उसले छेकिसक्यो बादलले। र अब यहाँबाट देख्न सक्नुहुन्छ फिकलको भ्यू टावर भनेको चाहिँ यही हो। ल कम्प्लिटली हेर्न सक्नुहुन्छ यो हो। यहाँबाट यति राम्रो देखिन्छ भने उहाँबाट के देखियो, कस्तो देखियो होला त। हेर्नुहोस् अहिले बादलले छोपिसक्यो। हेर्नुहोस् अहिले चाहिँ बादलले लगभग लगभग छोपिसकेको छ। यो त्यहाँनिर दुई तिनवटा टावर रहेछ फिकलको भ्यू टावर, अनि सँगसँगै त्यो एउटा बिचमा भ्यू टावर भयो, वरिपरि पनि टेलिकमहरूको टावर रहेछ। अनि हामी चाहिँ यहाँ तलबाट खिचिरहेको छौँ है भिडियो, यहाँबाट बनाइरहेको छौँ, देख्न सक्नुहुन्छ। ल अब फेरि एकैछिनमा यहाँको मौसम यस्तो भएको छ कि एकैछिनमा यहाँको हिम श्रृङ्खलाहरू चाहिँ गायब हुने, मतलब अब कुहिरोसँग लुकामारी गर्ने। अब अहिले फेरि खुल्ला भइसक्यो, यस्तो रमाइलो राम्रो भइसक्यो अहिले फेरि एकछिनमा फेरि छप्प छोप्छ है कुहिरोले। साथीहरू यहाँको भिडियो सिडियो लिएर सर्ट भिडियोहरू फोटोसोटो हल्का फुल्का लिएर चाहिँ मैले फेरि म चाहिँ हाम्रो यात्रा निरन्तरतिर लाग्दैछु। तपाईँहरू पनि यहाँ भिडियो हेर्नतिर निरन्तर लागिरहनु होला। अब फेरि हामी हाम्रो यात्रा चाहिँ अगाडि बढाइरहेको छौँ। हाम्रो यो आलुबारी भन्ने ठाउँ हो, यहाँ चाहिँ आलुहरू रोपिन्छ धेरै। यहाँबाट पनि जाने बाटो छ, उता ठुलीवनतिर जाने बाटो रहेछ होइन चाहिँ, ठुलीवनतिर जाने। अनि त्यसपछि यो उतिर जान्छ के अरे सोल्पातिर, सोल्पा खाङसाङतिर जाने बाटो हो। हिमालको काछै काछ हामी यहाँबाट यस्तो बवाल हिमालहरू हेर्दै हेर्दै हामी यहाँबाट चाहिँ जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब हेलमेट माउन्ट गरेकोले क्यामेरा हेलमेटमा राखेकोले गर्दाखेरि त्यति राम्रो भ्यू नआउन सक्छ। हामी डाँडै डाँडा जाँदैछौँ हिमालको, हिमाल वारी हामी हिमाल पारी हामी वारी लगभग हिमालको र हाम्रो डिस्टेन्स चाहिँ नजिकै, एकदमै नजिकै जस्तो देखिन्छ है, एकदम नजिकै छौँ हामी जस्तो लाग्छ। यहाँ आएपछि आफ्नो मनले, हाम्रो मनै एकदम फ्रेस होइन, माइन्ड फ्रेस गराउने खालको यहाँको वातावरण अनि यहाँको भौगोलिक बनावटले गर्दाखेरि एकदमै हामी तरङ्गित पनि भएका छौँ। यो हिमालहरूको अद्भुत दृश्यहरू देख्न पाउँदाखेरि र यहाँको भिडियोहरू लिइरहँदाखेरि यस्तो यस्तो भिडियोहरू सकेसम्म युट्युबमा चाहिँ मैले ल्याइराख्नेछु मित्रहरू। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जति पनि जुनसुकै उमेरको भए पनि हाम्रो भिडियोमा त्यस्तो खालको अश्लील खालको अथवा अरू खालको हाम्रो चाहिँ भिडियो ल्याउँदैनौँ। हाम्रो भिडियो भनेको चाहिँ मात्रै हिँडडुल गरेको, यात्रा गरेको होइन। जस्तै अब टुर जाँदाखेरि कुनै पनि ठाउँको भयो, जस्तै हलेसीको गयो, हलेसीमा गयो, अब कुनै बेला टाइम मिल्यो भने कालिन्चोकतिर भयो होइन, त्यसपछि अब जिरीतिर भयो, कुनै पनि ठाउँमा जहाँसुकै गए पनि म चाहिँ मेरो भ्लग मार्फत चाहिँ म तपाईँहरूलाई मेरो भिडियोहरू सेयर गर्नेछु मेरो युट्युब च्यानल मार्फत। अनि एकदमै धेरै माया गरिदिनु भएको छ, एकदमै धेरै हौसला पनि बढेको छ मलाई। पहिलादेखिकै अहिले नयाँ च्यानल खोलेर राम्रोसँग पोजिटिभ रेस्पोन्सहरू आइरहेकोले गर्दाखेरि कतिपय साथीहरूले भन्दै हुनुहुन्छ कि दाइले चाहिँ अब राम्रो उ गर्नुहुन्छ, हाम्रो यतातिरको तिनपाटनतिरको भयो, चकमकै एरियातिरको भयो, अनि त्यसपछि गएर हरेक ठाउँको चाहिँ भिडियोहरू हालिरहनुहुन्छ। हामी चाहिँ एकदमै खुसी लाग्छ। विदेश देशबाट अथवा देश तथा विदेशमा बस्ने हामीहरूले विदेशमै बसेर पनि आफ्नो देशको भिडियोहरू हेर्न पाइरहेको हुन्छ, आफ्नो देशको अपडेटहरू हेर्न पाइरहेको छ भन्ने गर्नुहुन्छ है। यहाँनिर अलिकति अप्ठ्यारो रहेछ, अलिकति हुनु त्यस्तै हो बाटोहरू त। अब हाम्रो यताको पहाडको बाटो जतिसुकै राम्रो बनाए पनि एक वर्षको पहिरो आएपछि त्यस्तै बनाइहाल्छ फेरि। त्यस्तो भन्दाखेरि एकदमै आफूले आफूलाई गर्व पनि लाग्छ होइन। अब युट्युबमा गएर पैसा कमाउनुपर्छ भन्ने पनि छैन र युट्युबले पनि कुनै न कुनै दिन त अब मोनिटाइज त गर्दैला, अवश्य मोनिटाइजको लागि त मेरो प्रक्रियाहरू पुरा पनि गर्दैला। त्यसको पनि अब चाँडै प्रतीक्षा के अरे जति प्रतीक्षा गर्नुपर्छ गरौँला, तर सकेसम्म मलाई लाग्छ हजुरहरू जति पनि अडियन्सहरू हुनुहुन्छ, जति पनि मेरो भिडियोहरू हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रोसँग मेरो भिडियोहरू धेरैभन्दा धेरै लामोभन्दा लामो समयसम्म हेरिदिनु भयो भनेदेखि त म चाँडोभन्दा चाँडो मेरो च्यानल मोनिटाइज पनि हुन्छ र म भविष्यमा चाहिँ भ्लगरकै रूपमा चाहिँ म प्रस्तुत पनि हुन सक्छु होला जस्तो पनि लाग्छ। अब समयको माग अनुसार चल्नै पर्छ, कस्तो अब समयले के बताउँछ। अब अहिले चाहिँ मैले विभिन्न ठाउँमा म जानु पर्दाखेरि म कुनै पनि भ्लगर एउटा भ्लगरको रूपमा काम गर्दै गर्दाखेरि हरेक पटक चाहिँ म जहाँ जाँदा पनि भ्लग बनाउने गर्छु। कुनै पनि भ्लगहरू कुनै कुनै भ्लगहरू चाहिँ अब त्यस्तै अब राम्रो भ्युजहरू पनि आएको छ होइन, कुनैमा अब त्यस्तै छ। किनभने अब भर्खर स्टार्टिङ पोइन्टबाट सुरु 5-6 महिना त भयो भर्खर, 5-6 महिनामा चाहिँ म एकैचोटि के अरे ठुल्ठुलो युट्युबरहरू अथवा ठुल्ठुलो भ्लगर साथीहरू जतिको त म हुन सक्दिनँ। त्यसको लागि मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन, के कति गर्नुपर्छ, आफ्नो ज्यानै बाजी पनि राख्नुपर्ने हुन्छ। मेरो पछिल्लो भिडियो चाहिँ एउटा यो दुधौली नगरपालिका र कमलामाई नगरपालिकाको खोरखोला भन्ने ठाउँ, त्यो चाहिँ सिमाना पर्ने रहेछ नगरपालिकाको, दुईवटा नगरपालिकाको सिमाना। त्यहाँ चाहिँ यो वर्ष लगभग यो वर्षको अन्तिमसम्म चाहिँ भनौँ न, अहिले अस्ति हामी जुन मङ्सिरको खै कति गते त्यहाँ जाँदाखेरि त्यहाँ बाटो सफा रहेनछ। हामी त्यहाँ जसोतसो गएर गयौँ, पारिपट्टि खोला पारी गयौँ। यहाँ पनि यस्तै अवस्था छ, हेर्न सक्नुहुन्छ। एकजना गुदुङ छ, तलतिर भिर होइन, अब यतातिर यस्तै छ बाटोहरूको हालत, यस्तै हो ठाउँ ठाउँमा। तर त्यति डराइहाल्नु पर्ने पनि छैन। अब हामी अफरोडतिर हिँडिरहेकोले गर्दाखेरि त्यस्तो खासै यहाँ चाहिँ छन्नै पल्ट्यो, त्यति खासै डर चाहिँ लाग्दैन। तैपनि अब के भन्न सकिन्छ र, कतिखेर दशा लाग्यो बेलामा दशा त बाजा बजाएर आउँदैन भन्छ, त्यस्तै हो। अनि हामी चाहिँ त्यो खोरखोलामा गएको थियौँ। बेलुका राति त पुग्यो जसो तसो, बाटो बनाएर कोदालीहरू के के ल्याएर बाटो खनेर आफैले लिएर गयो। भोलिपल्ट आउँदा सानो मिस्टेक भनौँ या के भनौँ, त्यहाँबाट यस्तो नराम्रो लड्यो नि म, त्यहाँबाट झन्डै मेरो ज्यान गएको थियो। तर अब भगवान्ले हात थापिदिनु भयो, बाँच्यो, त्यही खुसी छ। विश्वको खतरनाक रोडको नाम राखिदिएको छु मैले चाहिँ त्यसलाई, क्रसिङ भनेर, विश्वको सबैभन्दा खतरनाक मोटर बाटो भनेर चाहिँ मैले त्यो राखिदिएको छु। त्यसमा चाहिँ तपाईँलाई म यो आइआइकनमा राखिदिएको हुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ त्यो भिडियोको चाहिँ, अथवा इन स्क्रिनमा के अरे सिद्धिने बेलामा पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ पनि बाटोहरूको अवस्था यस्तो छ, गन्दाङ गुद्रुङ।
यत्रो आँ परेको भड्खालाहरू। खासै त अब यो बाटो त्यति बिग्रिँदैन यतातिर, किनभने यो अलिक गर्तिर गर्तिर जस्तो पनि पर्छ, लेक पनि पर्छ। अब अगाडि के छ बाटोको अवस्था, यहाँसम्म ठिक ठिकै छ। मोटरसाइकलहरू त हिँडिरहेको देखेँ, बाटो त ठिक ठिकै छ, यस्तै यस्तै हो। अझै एक दुई ठाउँमा अलिक डेन्जर छ, त्यसपछि फेरि हामी सजिलै जान्छौँ। यहाँ पनि परतिर पनि हेर्न सक्नुहुन्छ, यस्तो पहाड छ, यहाँनिर भिर रहेछ बाबु अलिकति है, यहाँनिर अलिकति डेन्जर रहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर अलिकति डेन्जर रहेछ, यहाँ सानो बाटो रहेछ।
हुन्छ।
यो तलको खाडल पनि आउने भयो,
सानो देखेँ।
अलिकति मात्रै आयो। टायरहरू पनि आउँछ। अब निस्क्यो हामी मित्रहरू, अब के हुन्छ खै बस्नु ल बस। सानो बाटो छिनेको बाटो रहेछ, त्यहाँबाट निकालेर यहाँ हाम्रो ज्वाइँलाई चाहिँ पछाडि झारेर हामी फेरि दुईजना यात्रा गरिसक्यौँ। यहाँतिर पनि अब बाटोको अवस्था के छ भन्ने कुरो अलिकति बाटै नभएको ठाउँमा चाहिँ लिएर हिँड्नुभयो भनेर कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले। त्यो उता पनि यहाँ चाहिँ अब बाटो चाहिँ छ, त्यो सफा नभएको होला जस्तो लागिरहेको छ। र यो बाटो मान्छे मात्रै हिँड्ने बाटो छ। गाङ्ग्रा गुङ्ग्रा ढुङ्गाहरू तलबाट प्राय गाडीहरू हिँडिराखेको हुन्छ, त्यहाँबाट त्यति हिँड्दो रहन्छ। यो बाटोलाई त अब त लगभग लगभग बजेटै हाल्न छोड्यो क्या हो पुरै यतातिरको उयोहरूले। हेर्नुहोस् यहाँ गाङ्ग्रा गुङ्ग्रा यस्तो यस्तो छ, पुरा गिटीहरू जस्तो गरी आएर बसेको छ। म यस्तो बाटोमा पनि दुईजना हामी बिस्तारै बिस्तारै बोकेर हिँडिरहेको छौँ, किनभने अब त्यति धेरै अप्ठ्यारो त छैन यो बाटो पनि, ठिक ठिकै सिम्पल सिम्पलै जस्तो लाग्छ यतिको बाटो त। अनि तलतिरपट्टि बाटो छिनेको हुँदा चाहिँ अब अलिक गाह्रो हुन्छ। अब हामी चाहिँ लगभग लगभग जोडिने बेला पनि भयो तल्लो बाटो र माथिल्लो बाटो। अब लगभग दुई घुम्ती घुमेपछि हामी जोडिन सक्छौँ। र मेरो त्यो खोरखोला दुधौलीको खोरखोला र उसको भिडियो हेर्नु भएको छैन भने आइआइकनमा आयो भने आइगयो, नआयो भने गएर डाइरेक्ट मेरो च्यानलमा गएर खोजेर हेर्न सक्नुहुन्छ। यहाँबाट मोटरसाइकलहरू त हिँडिरहेको छ एक दुईवटा। अब बेलुकातिर फर्किँदाखेरि चाहिँ हामी अब कुन बाटो जान्छौँ र अब अवस्था अलिक कमजोर कमजोरै रहेछ बाटो, उकालो आउँदा अलिक डर डरै हुन्छ भने चाहिँ उहाँ तलबाट छ एउटा बाटो, यहाँ पनि अलिअलि बाटो त मर्मत गर्नुभएको रहेछ त्यतैको बासिन्दाहरूले हो केले कसले हो। अब फेरि हामी यहाँ अर्को हिमालहरू यस्तो दामी देखिने ठाउँमा आइपुग्यौँ। यहाँबाट पनि देखिन्छ हिमाल चाहिँ, यहाँबाट झन् अग्लो देखिन्छ, देख्नुभयो होला ऊ यहाँ देख्न सक्नुहुन्छ। फेरि देखिरहेको छ यहाँबाट भ्यू। यो चाहिँ अब हाम्रो यहाँबाट सुनकोशी नदी पनि देखिन्छ तल, अहिले तपाईँहरूलाई त्यो पनि देखाउँला। र यहाँनिर हल्का जुम गरेर देखाएर अब चाहिँ फेरि यात्रा निरन्तर गरौँ साथीहरू, धेरै बेर नबसौँ। अब भिडियो फोटो बनाउने त रहरहरू धेरै थियो, अब अलिकति टाइमको पनि ख्याल गर्नुपर्ने हुनाले अनि हामी चाहिँ अहिले दारेगौँडा भन्ने ठाउँमा आइपुग्यौँ। तल अलिकति एकदम खतरा छिनेको ठाउँ छ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। ओहो, काँडै काँडा पो रहेछ त बाटोमा। बाटो चाहिँ डेन्जरै हो क्या है। ल तपाईँ चाहिँ उत्रिनुहोस्, तपाईँलाई काम छ नि यहाँ। अगाडि लिएर जानुहोस् अनि तल गएर उता फर्काउनु न। उतै उतै लिएर जानु त्यसरी बिस्तारै। तपाईँ हिँड्दै आउनु पर्ला है ल।
हुन्छ।
त्यो यहाँ त ठाउँै छैन क्या अब।
बाटै छैन जस्तो छ।
हेर्नुहोस् त त्यहाँ खतरा रहेछ। हिँड्नु हिँड्नु, म लिएर आउँछु बिस्तारै। तल स्टेप हो त, जोस बाटो बनाउनु भएको रहेछ है।
हजुर।
एउटा फोटो पनि हान्नु त। त्यहाँबाट लिएर आउँछु म है। अस्ति पनि यस्तै पहिरोबाट झन्डै सिधै तलतिर पनि पहिरो देखाइदिनु, यस्तो यस्तो एकचोटि मासतिर यस्तो घुमाएर सरर ल भयो। अब यता सुरु गर्नु होला। लडाइँ पनि मासतिर लड्नुपर्छ पर्छ। यहाँको पनि राइडरहरू चाहिँ खतरै हुँदो रहेछ। ल अब बस्नु बाबु, ल आज काल सिद्धियो है साथीहरू। आज हामी आनन्दसँगले यहाँबाट कट्यो। पहिरो देख्नुभयो होला होइन, यस्तो एउटा सानो बाटो छ, त्यहाँबाट चाहिँ हामी क्रस गरेर आइसक्यौँ। फेरि हामी जाँदैछौँ। ल बस्नु बाबु। अब लगभग लगभग सकियो बाटो, यहाँको अप्ठ्यारो बाटोहरू जस्तो लागिरहेको छ। तलतिर के छ अब एक दुई घुम्ती झरेपछि त तल्लो बाटोमा जोडिन्छ। यो बाटो सफा गरेर हिँड्छ, त्यही परको आलुबारी भन्ने गाउँसम्म गरेर छ, यहाँ त गरेको होला भनेर आइयो हामी, तर केही छैन। जसो तसो सानो सानो बाटो भए पनि बनाउनु भएको रहेछ यहाँको स्थानीयहरूले नै होला सायद, अथवा यहाँ यो बाटो को हिँड्नुहुन्छ उहाँहरूले। यहाँ पनि यस्तै छ हालत। के गर्नु, तपाईँ चाहिँ उत्रिनै पर्छ ल, म आफै लिएर आउँछु। ल यहाँबाट म आफै ड्राइभ गर्ने, आफै भिडियो गर्दै जान्छु बिस्तारै बिस्तारै। यसो बरु पछाडि थेकिदिनु ल, बिस्तारै बिस्तारै। फिटिङ्ग भयो भने त उछिटेर फेरि गइन्छ त। यहाँ तलतिर यस्तो छ, फेरि यहाँ अघि छिनेको माथि त्यही हो। यस्तो बाटोलाई चाहिँ भनिन्छ साहसिक यात्रा है साथीहरू, एडभेन्चर ऊ भनिन्छ यसलाई। हामी चाहिँ साहसिक यात्रा गरिरहेको छौँ। एउटा हिम्मत पनि हुनुपर्छ कुनै पनि यात्रा गर्नको लागि, कुनै पनि ठाउँमा जान उ गर्नको लागि। जहाँ हिम्मत त्यहाँ हरेक ऊ हुन्छ। हिम्मत नभएसम्म चाहिँ हाम्रो केही पनि गर्न सकिँदैन। सो अब हामी हिम्मतको साथ चाहिँ हामी अगाडि बढिरहेको छौँ। भिडियो हेर्दा कस्तो लागिरहेको छ यो हाम्रो यो चाहिँ फिकल गाउँपालिकाको वडा नम्बर 6 नै होला सायद मलाई लाग्छ। पहिलाको साबिक चाहिँ रत्नावती गाविस हो यो।
अहिले चाहिँ 6 नम्बर वडा जस्तो लागेको छ। को दारेगौँडा भन्ने ठाउँ हो। दारेगौँडा भन्ने ठाउँ यहाँ अलिकति तल, दारेगौँडै भन्ने चाहिँ अलिकति तल, यो पनि दारेगौँडै बोल्छ यसलाई पनि। मेरो पनि मामा घर यतैतिर हो, सालुके नै, नजिकै सालुके। हामी चाहिँ सालुकेबाट पनि तल जाँदैछौँ, निकै तल। आजको यात्रा चाहिँ हाम्रो खास गरी सोखोला भन्ने ठाउँसम्म हो। त्यहाँतिरको पनि भिडियो बनाउँछौँ हामी। सोखोलातिरको मित्रहरू कोही हुनुहुन्छ, सालुकेतिरको, सिलुङ्गेतिरको, अनि त्यसपछि हाम्रो सुखुबेसीतिरको होइन, घुर्मी कटारी साइडतिर, के अरे घुर्मी साइडतिरको, यहाँ हाम्रो यता बस्नुहुने कोही हुनुहुन्छ भने पनि कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। जन्मभूमि ब्लग युट्युब च्यानल हो मेरो युट्युबको नाम। अनि फेसबुकमा पनि मेरो यही च्यानलको नाममा पेज खोलेको छु मैले, जन्मभूमि ब्लग फेसबुक पेज। त्यहाँ पनि छोटो छोटो भिडियोहरू राखिरहेको हुन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पनि 1 मिलियन भ्युज आइसकेको छ हाम्रो चाहिँ त्यो तिनपाटनी गाउँपालिकाको 11 नम्बर वडा र 10 नम्बर वडामा बनिरहेको भालुखोलामा बनिरहेको पुल चाहिँ अलपत्र अवस्थामा हुँदाखेरि जेसिबी मार्फत हामी त्यहाँबाट जेसिबीले बोकेर चाहिँ हामीलाई तारिदिएको थियो। त्यो भिडियो चाहिँ एकदम भाइरल भएको छ, 1 मिलियन प्लस भ्युज आइसकेको छ फेसबुकमा, फेसबुक पेजमा, त्यो पनि हेर्न सक्नुहुन्छ। ल गाइजहरू, फाइनली अब हामी यताबाट आउने, आरुपट्टाबाट आउने र यता दारेगौँडाबाट आउनेको चोकमा आइसक्यौँ। हामी चाहिँ अब धेरै ठुला ठुला हाम्रो चाहिँ कालहरू भनौँ न, त्योबाट बाँचेर चाहिँ हामी अब लगभग लगभग सजिलो बाटोतर्फ आइसक्यौँ। हुन त काल आएपछि सजिलो अप्ठ्यारो कहीँ भन्दैन, जतिखेर पनि मर्न सकिन्छ। तर पनि अब हामी अब अलिकति संयम त हुनुपर्छ, कालै अकालमा पनि ज्यान जान सक्छ होइन। अब यो पनि अब एक किसिमको भिरै हो, यहाँ पनि अलिकति ठुलो भिरै छ। यहाँ चाहिँ म के गर्ने अब, यहाँ बनाउँदै जाउँ। ए ठिकै रहेछ अहिले। ओहो, बाँदर पनि हिँडिरहेको छ यस्तो भिरमा। यहाँ त बाँदरै लडेर मर्ने खालको भिर छ त। यस्तो हेर्न सक्नुहुन्छ तल, यस्तो बबाल छ यहाँ। म चाहिँ यहाँ एकछिन रोकेर भने तपाईँहरूलाई देखाउँछु यहाँको भिर। ल जाउँ एकछिन, ल यहाँ एकछिन बसौँ। ए पुगिहाल्छ होइन, के टेन्सन लिनु। यहाँबाट देख्न सक्नुहुन्छ यहाँको भिर कस्तो छ भन्ने कुरा है। दारे गौडा भन्ने ठ्याक्कै दारा जस्तो गौडा यहाँ देख्नुभयो त्यहाँ पारी यस्तो। अनि यो हामी आउने बाटो यहाँ भइहाल्यो। मासतिर पहाड यस्तो छ, बवाल खालको पहाड। र अनि तलतिर हेर्न सक्नुहुन्छ है। म त यहाँबाट डर पो लाग्छ यहाँ तलतिर हेरेर। त्यहाँ हेर्नुहोस् यहाँ तल कस्तो छ यहाँ भिर, हेर्न सक्नुभयो, देख्नुभयो यस्तो भिर हेर्नुहोस् यहाँ तल। तल पनि गाउँ छ फेरि तल यस्तो, यहाँ तल घरहरू छ, गाउँहरू छ, देख्न सक्नुहुन्छ तल। अनि हाम्रो भिरगाउँबाट आउने बाटो पनि यही तलबाट छ, तलबाट त्यहाँबाट आएर म तल सिलुङ्गेमा गएर जोडिन्छ। तल देखिरहनु भएको छ सुखु खोलाहरूलाई, सुखु खोलाको गाउँ। र हामी जाने भनेको चाहिँ त्यहीँनिर, हामी जाने भनेको कहाँनिर बाबु?
पारी त्यो स्कुल भएको ठाउँमा।
त्यो स्कुल भएको ठाउँमा अरे, त्यो सेतो स्कुल देखिरहेको छ, त्यहाँनिर हामी जाँदैछौँ। हाम्रो उहाँ ज्वाइँ साहब हुनुहुन्छ, उहाँको चाहिँ घर उतै हो। अनि उहाँलाई लिएर हामी उहाँ जानुपर्ने छ। भोलि 2-3 दिनमा उहाँको चाहिँ फ्लाइट छ, उहाँ चाहिँ उता जाँदै हुनुहुन्छ विदेशतिर। र अब साथीहरू यस्तो यस्तो भिडियोहरू हेर्नको लागि चाहिँ कृपया जन्मभूमि भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल है त, यहाँतिरको अवस्था यस्तो छ, हिमाल पनि देखिन्छ यहाँबाट पनि। यो धिरिरी परेको डाँडाबाट पुरै रिङ्गटा लाएर पुरै फिलिली भएर म त एकदम डर लाएर होइन, यहाँबाट डर लाएर अब चाहिँ हामी फेरि उँधो जाँदैछौँ यतैतिर गाउँ आएर फेरि हामी कन्टिन्यू अब जाँदैछौँ। ल साथीहरू, जन्मभूमि भ्लगलाई चाहिँ हेर्दै गर्नु होला। हामी फेरि यहाँबाट यात्रा निरन्तर गरिरहेको छौँ। ल बस्नु भयो, बस्नु एकछिन, ल भयो। ल गाइजहरू, फेरि दारेगौँडा हुँदै हामी यात्रा अगाडि बढ्दैछ। बबाल भिर देखिरहनु भएको होला। हाम्रो चाहिँ च्यानल मैले चाहिँ यस्तो यस्तो एडभेन्चरहरू चाहिँ साहसिक यात्रा चाहिँ भिडियोहरू ल्याइरहेको छु, हेर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभयो भने यो सबै देख्न सक्नुहुन्छ। यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ यहाँ कस्तो छ अवस्था। अब लगभग लगभग यहाँको हाम्रो सालुकेतिर आउने बाटो मध्येको सबैभन्दा कष्टकर बाटोहरू चाहिँ हामी क्रस भइसक्यौँ र अब हामी अलिकति सुगम बाटोतर्फ अगाडि बढेको छौँ साथीहरू। त्यो दारा जस्तो ढुङ्गाहरू भएकोले गर्दा होला सायद यसको नाम दारेगौँडा राखेको। कम डेन्जर छ त है यस्तो। यो पुरा हेर्दाखेरि ल हेर्नुहोस् यहाँ कस्तो छ, यस्तो पहाडी इलाका, डेन्जर खालको इलाका छ यहाँ। ल अब फाइनली हामी यहाँबाट अगाडि बढिसक्यौँ। यो मोबाइलमा चार्ज सिद्धिको के साथीहरू। अब एकछिन मामा घरतिर पसेर भलाकुसारी गरेर अब हामी फर्क्यौँ फेरि तलतिर। यतिर मामाले गाउँको मामा माइजूहरू को को पर्नुहुन्छ, यसो कोदो टिप्दै हुनुहुन्छ, कोही यहाँ बोडी टिप्नु भएको छ। हामी पनि अब फेरि यात्रा निरन्तर अगाडि बढ्दैछ। ल बस्नुभयो, यहाँबाट आधी घन्टा जति, सायद आधी एक घन्टा लाग्ला कि तल सो खोलासम्म जानको लागि। भिडियो हेर्दै गर्नु होला साथीहरू। अब रत्नावतीको वडा कार्यालयको छेउछाउ हामी आइपुगिसकेको छौँ। यहाँबाट सायद देख्नु पनि भयो। अब त्यहाँ वडा कार्यालय चाहिँ तल होइन बाबु, तल यो चाहिँ रत्नावतीको स्कुल हो यहाँनिरको, अनि हस्पिटलहरू होइन।
हजुर।
अनि रत्नावतीको यो बाहुन गाउँ पनि भन्छन् यसलाई, गोवन पानी पनि भन्दो रहेछन् होइन बाबु। हाम्रो अङ्कल पनि आउँदै हुनुहुँदो रहेछ। ओहो अङ्कल श्री नमस्कार है, नमस्कार।
फेरि टाढै
के छ अनि आराम हुनुहुन्छ?
भर्खर खाना खाएर आउनु।
ए
होइन, घर आइकन फेरि
टिफिनमा आउनु भयो हाफ टाइममा? ए होइन ठिक छ, हामी अलि हतार छ, गइहाल्नुपर्छ।
सुन्तला खाम खानु त के हो त हुन्छ
कहाँबाट लिएर आउनु त, घरै छ?
घरमा
ए ल ल छ भने खाइदिउँ नि त, के छ र। अनि अस्ति हलेसीबाट भोलिपल्ट आउनुभयो?
भोलिपल्ट।
भयो भयो, एक एउटा भइहाल्छ नि, हुन्छ।
अनि अहिले कहाँ? तल तल
हजुर अँ बस्नु त्यहाँसम्म जाउँ,
पर्दैन, म हिँड्दा पर्दैन।
अटिहाल्छ नि। हो ल ल त ल। अनि आन्टीहरू के अरे, आन्टीहरू सबैलाई सन्चै छ त? ए
नम्बरमा आएर फोन गरेर पछि भेटौँला भने त्यो बिर्सिहालेछु। बस्यौँ नि फेरि हामी आन्टीहरू लिएर थन्क्याएर
ए हामी पनि त्यस्तै त भयो नि, कोही कता कोही कता, केटाहरू त्यो।
2 बजीसम्म त्यो उता गीत गाएको थियो नि माथि, हो त्यहाँ बस्यौँ नि।
अँ ए म त थकै लागेको थिएँ अङ्कल, सुतेँ गएर 10 बजीसम्म बसेँ अनि सुतेँ। ल त अङ्कल अहिले फर्किन्छौँ आज हामी अहिले। यहाँ अङ्कललाई भेट्यो, हाम्रो सानो मामुको बुढालाई अङ्कललाई भेट्यो, अनि सुन्तला सुन्तला दिनुभयो, देखिहाल्नु तपाईँहरूले। अब हाम्रो चाहिँ उतै तल जाने कार्यक्रम हो, तल जाने हामी चाहिँ उहाँ जानुपर्ने छ। त्यही हो, अब यस्तो डाँडा काँडा पहाडको बाटो हामी हिँड्नुपर्ने छ। यस्तै यस्तै तलतिर झन् अझै हुन त तलतिर पनि बाटो सफा गरेको भन्ने सुने, त्यो बाटो हो र होइन नि, त्यही बाटो हो? ए डाँडा गाउँ भन्ने चाहिँ त्यही हो। ए ल गाइजहरू डाँडा गाउँतिर जानु पऱ्यो, त्यहाँबाट यो हाम्रो सालुके गाउँ भइहाल्यो, गोगन पानी, एकदम रमाइलो गाउँ छ यो पनि। यहाँतिर के यसो नास्ता गरेर जाने कि हुन्छ?
मेरो पनि भाइको पसल चाहिँ यतातिर, भाइ पनि काठमाडौँतिर गएको रहेछ साथीहरू। उसको पनि मेरो चेला हो चाहिँ, मोबाइलको काम गर्थ्यो, उसले मोबाइल पसल गर्छ। म पनि फुर्सदको टाइममा यसो मोबाइलहरू बनाउने ओर्ने यताउति गर्दैछु। ल अब यहाँबाट चाहिँ सुनकोशी नदीहरू देख्न सक्नुहुन्छ। यहाँ बसेर यसो एकछिन बसेर यहाँ सानोतिनो केही खाजा खाएर जाउँ होला। ल के खाजा खाने भयो त्यहाँ उ गर्दै गर्नु न, म आउँछु ल। फाइनली सालुके स्कुलमा आइपुग्यो हामी रत्नवतीको। अब हामी चाहिँ तपाईँहरूलाई यहाँबाट सुनकोशी नदीहरू यतापट्टि ओखलढुङ्गा जिल्लाहरू पनि यहाँ हल्का देखाउन चाहन्छु। यो चाहिँ हाम्रो हस्पिटल हो, हेल्थ पोस्ट यहाँ उसको। र अनि यो चौतारा मन्दिर पनि रहेको छ यहाँ चाहिँ हाम्रो यो रत्नवतीको हेर्नु होला भ्लग। अनि गेट बन्द हो भाइ? ए गेट रहेछ। तलतिर कसको पसल छ अरे? यहाँ चाहिँ मन्दिर, यहाँ हाम्रो सालुकेको मन्दिर। यहाँबाट चाहिँ सुनकोशी नदी अनि है यो चाहिँ सुनकोशी नदी हाम्रो लिखुहरूभन्दा तल यहाँ नारायण खोलाको दोभान पनि भन्छ यसलाई, यो तलको गाउँलाई। अनि यो तल देखिएको गाउँहरू, पहाडमा देखिएको गाउँ चाहिँ कल्लेरीको गाउँ भयो। अनि यो चाहिँ हाम्रो यो रत्नवतीको हेल्थ पोस्ट अनि स्कुलहरू लगायतको सम्पूर्ण यहाँ कार्यालयहरू यता नजिक छ। वडा कार्यालय चाहिँ अलिकति तल छ, अलिकति तल। हामी अब चाहिँ हामी यहाँ सालुके आएर खाजा खाने भनेर हेरेको, यहाँ होटलहरू कुनै रहन्छ अनि तल छ भन्ने कुरा गर्नुभयो, होटल अथवा पसल अलिक तल छ भन्नुभयो। त्यो स्कुल साइडतिर कता छ, हामी उता जाँदैछौँ। यो पछाडि छोडिएको हस्पिटल भइहाल्यो। अनि अब त्यहाँ स्कुल छ रत्नवतीको, डाँडा डाँडा अलिकति ओह्रालो गएर हामी त्यहाँनिर पसलहरू छ छैन होइन, पसल भयो भने खाजा खाएर चाहिँ हामी जान्छौँ। भिडियो ब्लग चाहिँ ब्लग हेर्दै गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। अब हामी वडा कार्यालयसम्म लगभग यो फिकल गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयसम्म चाहिँ हामी पुग्न सकिन्छ। यो चाहिँ स्कुल हो, यहाँको स्कुल रत्नवतीको। अनि यहाँबाट अब एकछिनपछि हामी फर्किँदैछौँ साथीहरू। यो चाहिँ स्कुल यस्तो दामी स्कुल बनेको रहेछ यहाँ पनि, खतरा खालको। पहिला चाहिँ वडा कार्यालय यहाँ थियो पहिलोपटक, अब अहिले चाहिँ अब यो वडा कार्यालय अलिकति तल छ भन्ने सुन्यो। यहाँ पसलहरू छ त छैन, कतै पसल देखिएन। अब हामी फर्किँदैछौँ साथीहरू।
ल साथीहरू, अब हामी यहाँबाट धुर्मी जाने बाटो पक्रिएर हामी चाहिँ ओह्रालो लाग्यौँ। योबाट सरासरी हिँडेपछि ठ्याक्कै 8-10 किलोमिटरमा धुर्मी। यहाँ चाहिँ राजमाको खेती रहेछ है, पुरै राजमाहरू रोपिएको रहेछ, तोरी राजमा, त्यसपछि उ रहेछ।
ल साथीहरू, फाइनली आजको हाम्रो यात्रा भनेको यहीँसम्मको रहेको छ, वडा कार्यालयसम्म। वडा कार्यालय यहाँ देखियो, रत्नवती फिकल गाउँपालिका वडा नम्बर 6 रत्नवतीको चाहिँ गेट पनि देखियो यहाँनिर, शहीद स्मृति गेट। यहाँनिर यो गोगनपानी गाउँ होइन। अब यहाँसम्म हामी चाहिँ आजको लागि चाहिँ आजको भ्लग चाहिँ यहीँसम्मको रहनेछ। कृपया जन्मभूमि भ्लग युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगै नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, जबकि मैले भिडियो अन गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ। यो हाम्रो वडा कार्यालय हो, हाम्रो फिकल गाउँपालिका वडा नम्बर 6 को। पहिला अलिकति माथि थियो, त्यो स्कुलनिर थियो, अहिले चाहिँ यहाँ छ। हामी अब अगाडि बढ्दैछौँ गाइजहरू।
बिस्तारै बिस्तारै फेरि आज गएर आजै फर्किनु पर्नेछ। सो अब
के गर्नु, अब कुदाउन सकिँदैन यस्तो बाटोमा, बिस्तारै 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 पर्ने हुन्छ। सोखु जाने बाटो यतैबाट होइन?
यता सिधै।
होइन, मतलब सोखोला त्यहाँबाट है।
यसो खोला यता।
ए ल हस्। अब हामीले अलिक बाटो कन्फ्युज भएर उताबाट कताबाट हो भनेर त्यहाँ सोधेको यहाँको स्थानीय दाइहरूलाई, बाटो उतैबाट रहेछ, छ नै रहेछ त। फिकल गाउँपालिका वडा नम्बर 6 नै रहेछ। शहीद स्मृति प्रवेशद्वार रहेछ। ल गाइजहरू यताबाट गयो भने चाहिँ ठ्याक्कै घुर्मी जाने बाटो हो है। अब हामी चाहिँ यता।
यति लामो समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मित्रहरू। र अब आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। हस्त नमस्ते, बाबाई, टेक केयर सम्पूर्णलाई, फेरि पनि नमस्ते।